म कुनै राजनीतिक दलबाट राजनीति गरेर आएको व्यक्ति होइन। म यो देशको एउटा वितृष्णामा जन्मिएको एउटा पात्र अजय श्रेष्ठ हो र मेरो जीवनमा धेरै घटनाहरू घट्यो। त्यो घटनामा चाहिँ साँच्चीकै राज्यले मलाई काहीँ केही पनि सहयोग नआएको कारणले गर्दा विगत 2052 सालतिर म काठमाडौँ छिर्दै गर्दा 2056 सालमा मैले बिजनेस स्टार्ट गरेँ र राज्यलाई 2056 सालदेखि मैले निरन्तर कर तिरेको प्रमाण र प्रुफ मसँग छ, तर यो राज्यबाट केही पनि नपाएको प्रमाण प्रुफ पनि यिनीहरूसँग छ। त्यस कारणले एकदम फ्रस्ट्रेसनमा उत्रिएको एउटा पात्र हो म र कुनै पार्टीलाई पनि म गाली गर्दिनँ। तपाईँलाई राम्रोसँग थाहा छ यो देश आज 35 वर्ष कुन पार्टीले हाँकिएको छ, मैले केही भनिराख्नु पर्दैन, यो तपाईँहरूको छाती मन मुटुमा छ। त्यस कारणले मैले यो देश चाहिँ अब एउटा योद्धाले हाँक्नुपर्छ, यो देशलाई परिवर्तन ल्याउने साँच्चीकै त्यो योद्धा चाहिन्छ, त्यो विचार चाहिन्छ। वास्तवमा मैले यसो अस्ति रवि दाईसँग 2.5 घन्टा जति भेट्ने मौका पाएको थिएँ। यो उसको जेलमा, नखु जेल कारागारभित्र, र दाईले भन्नुभयो साँच्चीकै दाई 4-5 जना रबि लामिछाने चाहिने थियो दाई, यहाँ 4-5 जना रबि लामिछाने भए यो देश चाहिँ मजाले चाहिँ बन्थ्यो दाई, विकसित मुलुक जस्तै हुन्थ्यो दाई भनेर मैले भनेको। कहाँ हुनु भाइ? भारतमा महात्मा गान्धी एउटै हो, सिङ्गापुरमा चाहिँ ली क्वान you पनि एकजना मात्रै हो, अनि त्यसपछि चाइनाको सी जिनपिङ पनि एउटै हो, रबि लामिछाने पनि एउटै हो मेरो भाइ भनेर भन्नुभयो उहाँले, होइन। म यति प्रभावित भएँ उहाँको कुराले, होइन। त्यस कारणले 4 जना चाहिँदैछ दाइ, हजुर जतिको मान्छेलाई साँच्चीकै पिलरको चाहिँ आवश्यक छ है भनेर भन्दै गर्दाखेरि एउटा घर बनाउनलाई धेरै पिलरहरू चाहिन्छ, त्यही पिलरको रूपमा चाहिँ अजय श्रेष्ठ पनि आउनुपर्छ भन्ने लाग्यो। र आज एक हप्ता अगाडि मेरो राष्ट्रिय स्वतन्त्र पार्टीमा इन्ट्री भयो र मैले इन्ट्री गर्दै गर्दाखेरि म साँच्चीकै देश बनाउनुप्रति लाग्नुहोस्, जिल्ला बनाउनुप्रति लाग्नुहोस्, सबभन्दा पहिला वडा बनाउनुप्रति लाग्नुपर्छ। हामीले वडालाई बलियो भइसकेपछि मात्रै त्यो जिल्ला बन्छ भन्ने मलाई लाग्यो। त्यस कारणले तपाईँलाई यहाँ साँच्चीकै अहिले हाम्रो पार्टीको सभापतिजी यहाँ आउनु भएको छ, देशको एकदम प्रचलित एसियाको नाम राख्नु भएको छ, उहाँ अर्थविद हुनुहुन्छ। यस्ता यस्ता पात्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ, डाक्टर, इन्जिनियरहरू, बौद्धिक व्यक्तित्वहरू सबै भरिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। तर मलाई सोच्नुपर्छ जस्तो लाग्दै लाग्दैन, म जाउँ कि नजाउँ, म छिरौँ कि नजाउँ, प्रवेश गरौँ कि नगरौँ, त्यो सोच्नै पर्दैन। तपाईँ कहीँ ढुलमुलै हुनु पर्दैन। अब उहाँहरूलाई हेर्ने, आज पुलिस सङ्गठनलाई यस्तो तीव्र गतिमा अगाडि बढाएर लाने हाम्रो विश्वराज पोखरेलज्यू हेर्नुहोस् त कस्तो मजाले गएर आज उहाँको जिल्लालाई उहाँले जोड्दै हुनुहुन्छ। त्यस कारणले म त ढिलो भयो कि क्या हो, होइन, अब मेरो टाइम आइसकेको छ, म पनि प्रवेश भएँ। त्यस कारणले धेरै साथीहरू पछिल्लोचोटिमा आएर चाहिँ अलिकति मार्केटिङका कुराहरू अनेक कुराहरू गर्छ, होइन, तर यो कुराले मलाई अलिकति चित्त बुझ्दैन। किनभने मैले अब हेर्नुहोस् त यहाँ जसरी यहाँहरूले मलाई स्वागत गर्नुभयो, यहाँले यति मन पराइदिनु भयो, यति मेरो कुरा पनि यहाँले सुन्दै हुनुहुन्छ भने म त्यो पार्टीको कुनै केन्द्र स्तरमा पनि छैन, म त्यो पार्टीको कुनै त्यो खालको पदमा पनि छैन, तर म अहिले तुरुन्तै मलाई त्यो पार्टीमा चाहिँ केन्द्र स्तरमा पदमा बसेँ भने त्यो पदले मलाई अहिले थिच्छ। मेरो काम भनेको देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सङ्गठित बनाएर लैजाने हो। यो साँच्चीकै वास्तवमा हो भने त्यो कुरा मसँगबाट त्यहाँ त्यो पद ग्रहण गरेपछि म त्यो काम गर्न सक्दिनँ। त्यस कारणले पनि उहाँहरूलाई म त्यहाँबाट भागिहिँड्छु, पद दिन्छ भनेर म भागिहिँड्छु, किनभने अहिले मलाई त्यो चाहिएको छैन। मेरो दाजुभाइ दिदीबहिनी बा आमासँग प्रत्यक्ष मैले सहकार्य गर्नुपर्नेछ, उहाँलाई भनिदिनु पर्नेछ, मैले उहाँहरूलाई बुझाइदिनु पर्नेछ। किनभने पुरानो शक्तिले यति धेरै मेनिपुलेट गर्यो, यति मेनिपुलेट गर्यो, हामीलाई एक किसिमको लगाम लागेको घोडा जस्तो बनाइदियो, हामीलाई हली बनाइदियो। अब साँच्चीकै अहिले हामी केही चिज पनि आफ्नो अधिकार प्रयोग गर्न सक्दैनौँ है। र यहाँ यति धेरै दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, म भन्छु साँच्चीकै विचारले मन पराउँदाखेरि पनि तपाईँहरू आउनु भएको छ। कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होला, कोही कङ्ग्रेसमा हुनुहुन्छ होला, कोही एमालेमा हुनुहुन्छ होला, कोही माओवादीमा हुनुहुन्छ होला, तर मैले साँच्चीकै मेरो अभियान र मेरो एजेन्डा चाहिँ के छ भने देश बनाउने पार्टीतिर एकचोटि जानु पर्यो। हामीले भोट ब्याङ्क बनाएर राखिदियो, यिनीहरूले सधैँभरि हली बनाएर राखिदियो, सधैँभरि दास बनाएर राखिदियो। एकचोटि साँच्चीकै रवि दाईको विचारमा जाने कि फेरि सोध्नुहुन्छ के छ एजेन्डा, के छ भिजन? मेरो तर्फबाट तिनवटा एजेन्डा, तिनवटा भिजन छ क्या।
सबैभन्दा यो देश बिग्रेको भ्रष्टाचारले हो कि होइन? हो कि होइन भन्नुहोस् तपाईँहरूले। भ्रष्टाचार निर्मूल हुने बित्तिकै यो देश त्यत्तिकै खाकामा आउँछ। तपाईँको घरमा तपाईँको पसललाई लिनुहोस्, तपाईँको पसलमा चाहिँ तपाईँले मुनाफा कमाएको चिज चुहावट भएर जाँदैछ, त्यहाँ खर्चमा बढी गिरावट भएर आएको छ भने तपाईँको पसल सक्दै सक्दै जाने हो क्या। त्यो पसललाई स्ट्रङ बनाएर लानुहोस्, त्यो पसल चौबर पनि हुनसक्छ। त्यस्तै यो अर्थतन्त्रलाई पनि हामीले मजबुत बनाएर लानुपर्नेछ। त्यस कारणले सबैभन्दा पहिलो किताब भनेको चाहिँ भ्रष्टाचार नियन्त्रण नै हो। तर रवि दाइले के भन्नुहुन्छ भने मलाई त्यस्तो 3-4 वर्ष कहाँ लाग्छ र भाइ यो देश ट्र्याकमा ल्याउनुलाई, जम्मा जम्मी 3 महिना लाग्छ भन्नुभएको छ। 3 महिनामा सबैलाई म लाइन लगाइदिन्छु भनेको छ क्या। त्यसै कारणले गर्दाखेरि आज सिङ्गो एउटा रबि लामिछानेले सारा यो देशमा 35 वर्ष शासन गर्ने सत्ताहरूलाई 72 सालको भूकम्प आएको जस्तो लागेको छ। मलाई लाग्छ यहाँ अरू तानबान पनि हुनसक्छ। तपाईँहरूलाई थाहा छ रबि लामिछानेज्यू आज 1 वर्षभित्र बस्नुको कारण प्रतिशोधै हो भन्ने मलाई लाग्छ। केही साथीहरूलाई म यही मञ्चबाट भन्न चाहन्छु, नयाँ साथीहरू प्लिज, नयाँलाई त कहिले पनि खुइल्याउँदैनौँ हामी, नयाँलाई कहिले पनि, नयाँलाई सपोर्ट गर्नुपर्छ। साँच्चीकै भोलि यो घन्टी पटक्कै मन पर्दैन। रबि लामिछानेलाई जुन खालको तपाईँहरूले एउटा चाहिँ ट्याग लगाइदिनु भएको छ, तपाईँहरूलाई पखाल्नै सक्दैन भने त्यो भोट पक्कै पनि पुरानो दलमा नगएर कमसेकम अहिले आएको नयाँ चिनमा हाल्नुहोस्, माटोमा हाल्नुहोस्, कमसेकम त्यो भोट त्यहाँ सदुपयोग हुन्छ। पूर्वबाट बनाउनुहोस्, पश्चिमबाट बनाउनुहोस्, यही देश बनाउनुहोस्। म साथीहरूलाई भन्छु, आज हिजो रबि लामिछानेको पक्षमा 2 करोड 84 लाख लगभग चाहिँ त्यो ऊ खोलिएको छ, धरोटी खोलिएको छ। केही पात्रहरूले भन्नुहुन्छ कहाँबाट आयो, सम्पत्तिको स्रोत देखाउनुहोस् भन्छ। म भन्छु हरेक नेपालीहरूले रबि लामिछानेको लागि आफ्नो घरको लाल पूर्जा लिएर जाँदैछ, लाल पूर्जा लिएर जाँदैछ। रबि लामिछाने यो देशको एउटा निडर लिडर हो। तपाईँहरूले सोध्नु भएको छ होला, king is back, lion is back, tiger is back. त्यही टाइगरलाई आज यो देशको एकचोटि 5 वर्ष प्रधानमन्त्री बनाउने मेरो ठुलो चाहना छ। त्यस कारणले सबै दाजुभाइ दिदी आमाले एकचोटि साथ सपोर्ट दिनुहोला। तपाईँलाई घन्टीमै आउनुपर्छ, क्रियाशील सदस्य लिनुपर्छ भनेर म चाहिँ भन्दिनँ। तपाईँ जुन पार्टीमा छ त्यही पार्टीमा बस्नुहोस्, यसपालिको मत चाहिँ घन्टीलाई हाल्नुहोस्। त्यस कारणले जय घन्टी भनिदिनुहोस् एकचोटि, जय स्वतन्त्र पार्टी भनिदिनुहोस्। ल धन्यवाद। र ठिकै छ, तपाईँहरूसँग गफ गर्ने धेरै चाहना थियो। कुनै दिन फेरि टाइम मिलेछ भने यही मञ्चमा आएर अर्को 1 घन्टाको टाइम लिएर म बोल्नेछु, भलाकुसारी गर्नेछु। र पीडा मनभरि छ, तपाईँको पीडा मेरो पीडा एउटै हो। विशेष गरी यो आज यो दिन आउनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा म जोडिनुमा चाहिँ मेरो मिसेस र मेरो छोरालाई पनि मैले सँगै लिएर आएको छु। साँच्चीकै मेरो मिसेसलाई थर्ड स्टेपको क्यान्सर, घाँटीदेखि माथि 11वटा मैले अपरेसन गरेको छु। डक्टरले बाँच्दैन भनेको मेरो मिसेस, घर परिवारले मलामी आउनु रेडी भएको मेरो मिसेस आज अवरोध दिन रात खटेर म कमसेकम तपाईँको 3 महिना हस्पिटलमा सुतेर र कमसेकम 2 वर्षको ननस्टप मैले चाहिँ उपचार मेरो मिसेसलाई गराएर आज मेरो मिसेस तन्दुरुस्त बनाएर म जस्तै बनाएर मैले सँगै आएको छु। त्यस कारणले यो मेरो मिसेसलाई मात्रै पर्ने कुरा होइन, मेरो आमा दिदीबहिनी दाजुभाइलाई सबैलाई पर्ने कुरा हो। राज्यबाट मैले केही पनि नपाएपछि म सडकमा बौलाएको थिएँ, म देब्रे देब्रे चप्पल लाएर हिँड्ने अवस्थामा थिएँ। किनभने मेरो लागि मेरो सन्तान सबभन्दा ठुलो कुरा हो। सन्तान बाँचेन भने यो अजय श्रेष्ठ पनि आज यहाँ नआउनु सक्थ्यो। त्यस कारणले म प्रति लागेको यो वितृष्णा चाहिँ के भयो भने साँच्चीकै स्वास्थ्यमा छैन, शिक्षामा छैन, कहीँ पनि केही पनि छैन, कहाँ जाने, अभिभावक छैन, पुरानो दलको नेताहरूलाई अभिभावक मान्नै सकिएन, तपाईँहरूलाई राम्रोसँग थाहा छ। त्यस कारणले मैले बालेन, कुलमान, हर्क सबैजनालाई एक ठाउँमा आएर एउटा पार्टी खोल्नुपर्छ, त्यसपछि हामी तपाईँको पार्टीमा साधारण सदस्य लिएर इन्ट्री गर्छौँ भनेर मैले भनेको थियो। तर भावना विपरीत हिसाबले उहाँहरूले आफ्नो पार्टी खोल्नुभयो, उहाँहरूलाई शुभकामना छ। तर म चाहिँ साँच्चीकै यो देश हाँक्नुपर्छ, अब हाँक्ने हो भनेर पार्टीलाई पार्टीसँग लाग्नुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई 1000 पट्टि सोचेर धेरै कुरा विचार गरेर दाइसँग गरेर अब सबै योद्धाहरू सबै जम्मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भइसक्नु भएको रहेछ। अब मैले ढिलो गर्नुहुन्न, यो देश अब नयाँ नेपालको परिकल्पना गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यस कारणले म यहाँ प्रवेश गरेँ र तपाईँहरू पनि आज सँगै प्रवेश गर्नुपर्छ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते, जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी।
धेरै धेरै धन्यवाद समाजसेवी अजय श्रेष्ठज्यूलाई। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसक्नु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जुन पार्टीमा कुनै बार्गेनिङ गरेर पद लिएर आइँदैन। काम गर्दै जाने, उहाँले भनिसक्नुभयो, काम गर्दै जाने हो, आफ्नो वडा बनाउँदै जाने हो, पालिका बनाउँदै जाने हो, त्यसपछि पद आफै खोज्दै आउँछ, हामी पद खोज्दै जाने होइन। र मैले उपस्थितिलाई पनि जोड्न चाहेँ, किन भन्दा।